हेलो नमस्ते। आज फेरि म तपाईहरुलाई एउटा सानो भिडियो लिएर आएको छु है। यो चाहिँ नेपालमा जुन अहिले नयाँ नोटहरू निक्लिरहेको छ त्यो विषयमा हो। अस्ति म बजार गएको थिएँ अनि त्यहाँनिर चाहिँ मैले दुई थरीको नेपाली 20 रुपियाँको नोटहरू मैले देखेँ के। अब त कुन चाहिँ सही हो, कुन चाहिँ करेक्ट हो, कुन चाहिँ अब के छ हैन, त्यो बजारमा छ्यापछ्याप्ती त पाउँछ। ह्रस्व दीर्घमा मिस्टेक हो कि त्यो के हो, नेपाल सरकारले चाहिँ अब कुन चाहिँ सही भनेर चाहिँ अब हामीलाई जानकारी दिने हो या होइन, हामीलाई थाहा छैन। तैपनि हामी त्यो पैसा चलन चल्तीमा ल्याइरहेका छौँ। त्यो विषयमा सायद कतिलाई अवगत छ होला, नभनेले नि यो भिडियो हेरिदिनुहोस्। त्यो दुइटै ह्रस्व दीर्घ 20 लेखेको चाहिँ ह्रस्व दीर्घ चाहिँ मार्केटमा आएर चलिरहेको छ। त्यो तपाईँहरू भ्रममा नपर्नु भन्छु, तर पनि अब नेपाल सरकारले चाहिँ त्यसलाई राम्रोसँग पुष्टि गरेर अझै भनिदिएदेखि हामीलाई झनै राम्रो हुन्थ्यो। मसँग यहाँ दुईवटा नोट छ, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो हातमा यो छ, एउटा यो छ, अनि अर्को यहाँ 20 लेखेको हेर्नुहोस् तपाईँहरूले, यो अर्को भयो। र अर्को पनि नोट छ मसँग, यहाँ 20 यसरी लेखेको छ। यसमा चाहिँ पछाडिपट्टि हामीले दुईटा यो जनावरहरू देख्न सक्छौँ र यसमा जुन 20 लेखिएको छ यसमा चाहिँ एउटा छ। र हामीले यसलाई एकमुष्ट हेर्ने हो भने हामीले चाहिँ यस्तो चाहिँ पाउँछौँ, 20 लेखेको छ दुईटामा हैन। र यो दुईटै मार्केटमा चलिरहेको पैसाहरू, यो डुप्लिकेट होइन हैन, फेरि तपाईँहरू अन्यथा नसोच्नुहोस्, यो डुप्लिकेट होइन, ओरिजिनलै हो। तर नेपाल सरकारले ह्रस्व र दीर्घमा दुईटा निकालेको छ। अब नेपालको यो भाषाविदहरूले चाहिँ अब पहिला निकालेको सही हो कि अब अहिले निकालेको सही हो, कुन चाहिँ ह्रस्व दीर्घमा चाहिँ हामीलाई अवगत गराएदेखि झनै राम्रो हुन्थ्यो। कति मान्छे भ्रममा पर्नु भएको होला, भ्रममा नपर्नु भन्नको लागि भिडियो मैले सानो बनाएर तपाईँहरूलाई मैले प्रस्तुत गरेको। नेपालकै पैसा हो, नोट हो 20 रुपियाँको। यति भन्नलाई चाहिँ मैले भिडियो बनाएको छु। धन्यवाद। फेरि पनि त्यस्तो कुनै भिडियोहरू मैले पाएँ भने यसरी तपाईँहरूलाई म सेयर गर्नेछु।